हेर्नु न हजुरआमा, मलाई चाहिँ पाइतै बोलेको के त्यो मान्छे, मैले सिकाएको हजुरलाई बोल्न।
तँ सिकाइस् मलाई।
हजुरआमाको स्वर्गवासबारे धेरैजना मित्रहरूलाई थाहा नरहेछ। मैले पनि ढिलो गरी पत्ता लगाएँ। मैले भिडियो राखे पश्चात धेरैजना हजुरआमालाई माया गर्ने मित्रहरूले उहाँको आत्माको चिर शान्तिको लागि कामना गर्नुभएको छ, श्रद्धाञ्जली दिनुभएको छ। हजुरआमालाई कति धेरैजनाले माया गर्नुहुँदो रहेछ, हजुरआमाको बोली वचन कतिजनालाई मन पर्दो रहेछ भन्ने कुराको प्रमाण यही नै हो। नेपालबाट मात्रै नभइकन नेपालदेखि बाहिरका धेरै नेपाली भाषीहरूले पनि हजुरआमालाई धेरै धेरै माया र सम्मान गर्नुहुँदो रहेछ।
नाना भाती बोल्नुहुन्छ त अन्त?
सब बोल्छु।
कहाँबाट सिक्नुभएको के यस्तो बोल्नु?
के यहाँबाट सुनेको?
नानीहरूलाई त सरै सरै पो सिकाउने के रे, यत्रो बुढी मान्छे भएर नि त्यसै नाना भाती बोल्ने।
अब के भन्छु, गाली बोल्छु त्यही त हो।
त्यो भन्ने शब्द होइन नि त हजुरआमा।
हो।
जति हेऱ्यो त्यति नै हेरिरहनु लाग्ने, जति सुन्यो त्यति नै सुनिरहनु लाग्ने हजुरआमा अनि नातिनीको गफगाफ। तर दुःखको कुरा अबदेखि पनि हामीले नयाँ भिडियोहरू चाहिँ हेर्न पाउँदैनौँ। पुरानै भिडियोहरू हेरेर हामीले चित्त बुझाउनु पर्ने हुन्छ। मृत्यु सबैको भागमा हो, यसमा कसैको दोष हुँदैन।
हजुरआमा हो, दिनु न के तपाईँको फुली र मुला।
ला भने बा सोठाइला रन्डीलाई के को लाख पनि लेले हो मौरा झिकेस रन्डीले।
नाइ कि दिनु न, दिनु न, पैसा चाहिँदैन क्या, फुली र बुलाकी दिनु।
आज यति भइ नाङ्गै भइर ला गाई तलै।
अब सम्झनामा मात्रै रह्यो हजुरआमा। हजुरआमाको भिडियोहरू धेरै रमाइलो रमाइलो हुन्थ्यो, तर अब पनि हामीले हेर्न पाउँदैनौँ। जे होस्, हजुरआमाको भिडियोलाई माया गरिदिनु हुने देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीप्रति हार्दिक धन्यवाद दिँदछौँ। असाध्यै मिठो बोली वचन र हाँसोको धनी प्यारी नातिनी भने यति बेला क्यानाडा हुनुहुन्छ। हामी चाहन्छौँ उहाँले आफ्नो दैनिकी जीवन भिडियो मार्फत देखाओस्। यदि तपाईँहरूलाई पनि यस्तै कुरा लागिरहेको छ भने कृपया कमेन्ट गर्नुहोला। कमेन्ट गर्ने बेलामा अलिकति पिज्जा चाहिँ पुर्याउनै पर्ने हुन्छ, किनभने नातिनी एकदमै खतरा हुनुहुन्छ। उहाँ तेक्वान्दोको ब्ल्याक बेल्ट पनि हो है त। आउनुहोस् हामी पहिलाकै केही भिडियो हेर्नेछौँ उहाँको।
We are on the way. हामी चाहिँ बाटोमा छौँ। हामीलाई चाहिँ माथि सेरा जानुपर्ने छ। माथिल्लो सेरा है सुस्मिता, माथिल्लो सेरा यात्रा गरिरहेछौँ, पैदल यात्रा हो। तर पनि यति आनन्द छ कि कुरै छोडौँ न। यस्तो सिन बिहान बिहान उठेर कहाँ देख्नु पाइन्छ, हामी देख्छौँ है। त्यही भएर एकदम रमाइलो भएको छ। रमाइलो होइन, थकाइको महसुसै भएको छैन, त्यस्तै हाफ आवर जति हिँड्नु पर्दो रहेछ। हिँड्दैछौँ। अब उहाँ गइसकेपछि म उहाँको भ्यू पनि देखाउँछु हजुरहरूलाई। अहिले चाहिँ हामी तल्लो सेरा आइपुग्यौँ। हामीलाई चाहिँ उपल्लो सेरा जानुपर्ने। उपल्लो सेरा अझै पनि देखिया छैन। तल्लो सेरा कस्तो छ हेर्नु है, देख्नुभयो कस्तो राम्रो है बिहानको भ्यू चाहिँ यस्तो। तर आनन्द के, कस्तो आनन्द बस्नुलाई चाहिँ। बस्नु त गाउँमै ठिक हो क्या, कति राम्रो है गाउँ। उपल्लो सेरा चाहिँ उता टाढा अझैसम्म देखेकै छैन, अब उतै गएर देखाउँछु ल। आइपुग्यौँ। आइपुगेर पनि क्लास सुरु भइसक्यो। म चाहिँ क्लास सुरु गर्छु। नानीहरू चाहिँ हल्का मोमो बनाउँदैछ। मोमो बनाइसकेपछि म चाहिँ सेल्फ डिफेन्स कार्यक्रम सञ्चालन गर्छु, सुरु गर्छु। सेल्फ डिफेन्स सिकाउँछु बच्चाहरूलाई है। हामी चाहिँ क्लास सकेर पनि हिँडिसक्यौँ। मैले चाहिँ त्यता गाउँतिर छिरेनौँ क्या, हामीले क्लास दिने ठाउँ चाहिँ यही खोलाको नजिक नजिक रहेछ, अनि गाउँतिरै छिरेनौँ हामी। यति यति क्लास दिने ठाउँबाटै फर्क्यौँ। मैले हजुरहरूलाई गाउँ देखाउनु सकेन, सो सरी। भोलितिर आएँ भने भोलि मर्निङमा पनि छ यहाँ, म आउँछु कि दिनेश मामा आउनुहुन्छ थाहा छैन होइन। म आएँ भने चाहिँ स्योर देखाउँछु। अहिले फेरि हामी ब्याक हुँदा के अरे यो चाहिँ तल्लो सेरा कि सुस्मिता, यो तल्लो सेरा कि उपल्लो रे उतो? तल्लो सेरामा आइपुग्यौँ। अब यो बाटो चाहिँ यहाँबाट चाहिँ गाडी तरेर जाँदो रहेछ यो खोला खोला।
हामी चाहिँ ऊ माथि पुल छ, पुल तरेर जाने हो। आइया थकाइ पनि लाग्छ अलिअलि, तर फेरि टाढा पनि छ, आधी घन्टा टाढै त हो नि है हिँड्दै हिँड्दै जानुलाई। तर हिँड्नै पऱ्यो, के पो गर्नु होइन। रमाइलो चाहिँ रमाइलो छ, तर हाम्रोतिर गरेको यात्रा र यतातिर गरेको यात्रा कस्तो फरक के। अब उतातिर त त्यो पुरै गाडीको डिस्टर्ब, मान्छेहरूको डिस्टर्ब भन्दा नि अब मलाई चाहिँ हुल के हो त्यो के भन्छ अलिकति बढी मान्छे भिडभाड मन नपर्ने भएर होला। यतातिर चाहिँ मलाई लास्टै आनन्द फिल भइरहेको छ क्या हिँड्नुलाई पनि। पक्नु है, अब म तपाईँहरूलाई हामी तरेर जाने पुल देखाउँछु। यही हो अब हामी तरेर जाने पुल चाहिँ राम्रो छ, सबै राम्रो छ यहाँको, सबै राम्रो, सबै राम्रो छ यहाँको। मान्छेहरू पनि राम्रो, यो ठाउँ पनि राम्रो, हिँड्ने बाटो पनि राम्रो, सबै राम्रो। के गर्नु, राम्रै राम्रो अब सबै होइन। ल यो चाहिँ पुल हो, सुस्मिता अगाडि अगाडि हिँडिराखेको छ। यो पुल क्रस गरेर हामी चाहिँ अझै हिँड्नुपर्छ 15 मिनट जति। कति आनन्द हो कि, चारैतिर डाँडै काँडा होइन, कस्तो राम्रो, हावा पनि सरर आउने। ओहो यो त बेसी नै भयो है, कति न पुरा उता तराईको फाँटमा बसिया जस्तो के म चाहिँ। आया, तर राम्रो छ, ठाउँ राम्रो छ। यस्तो दृश्य चाहिँ कमै देख्नु पाइन्छ, राम्रो छ। घुम्न आउनु सबैजना सेरामा। आया धौ भएर पनि बोल्नु परिरहेछ, धौ भई भई पनि। त्यो भाइ चाहिँ स्कुल जान लागेको हो। के हो सुस्मिता, तेर्सो बाटो छैन? आया कति धौ भएको हो क्या, अलिअलि उकालो छ। ऊ चाहिँ यहीँकै हो, उसलाई त अब पानी परेर जस्तै होला नि यहाँ र त्यहाँ त होइन। जाने आउने कहिले हिँड्ने बाबु हुन्छ, बस्ने खाने अनि गाह्रो नभएर के होस्। तको गाउँ यही हो, यो चाहिँ गाउँ हो, ऊ यहाँ माथि भएको गाउँ। हामी चाहिँ यसको तल, यही बाटै बाटो तल बस्छौँ। होमस्टेहरू चाहिँ तल रहेछ क्या त्यो गाउँबाट, त्यही भएर अब नजिक नजिक आयौँ। अझै लाग्छ 4-5 मिनट, आधी घन्टा पनि बेसी लाग्यो क्या हो। आधी घन्टाको यात्रापछि हामी बस्ने ठाउँमा आइपुग्यौँ हामी। फाइनल्ली हामी आइपुग्यौँ। हामीलाई दुःख दिएर उनीहरू सुख मान्ने मान्छेहरू यिनीहरू हुन्। नपठाउनु के मामा, त्यत्रो टाढा, कति टाढा रहेछ।
हामी हिजो 2 दिन गएन त, हिजो आज बेलुका फेरि हामी जानुपर्छ।
यस्तो केटा मान्छे भने केटा मान्छे हो। ल हामी चाहिँ आएर पनि खानासाना खाएर पनि ऊ दिनेश मामा त खोलामा गएर नुहाएर यस्तो हिरो भएर पनि आइसक्नु भएको छ। म चाहिँ अहिलेसम्म सुतेर बसेँ होइन। अब चाहिँ घुम्नु जाऊँ भनेको यो मामा मान्दै मान्ने होइन। झम्के
म गएर आइसकेँ कि घुमेर।
यस्तो अनि फेरि सुत्ने हो, सुत्ने हो, उठ्ने हो, खाजा खाने हो, अनि फेरि काममा जाने हो।
यस्तो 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 भिडियो बनाएर आइसकेँ म आफूले।
ओहो
केही देखिँदैन
आया जबरजस्ती ल निस्क्यौँ त मामा भनेको, उहाँलाई त फोटै केटी मान्छे भन्दा पनि।
कसलाई
ओहो ओहो
जसले फोटो खिच्छ त्यसले यो त अलि भएन नि।
अयो यो चाहिँ टक्क गाउँ हेर्नु है, हामी यहाँ गल्ली गल्ली कता कता छिरेछौँ छिरेछौँ। मामा त्यो गाउँको लोकेसन लिनलाई उहाँ पुग्नु भइसक्यो।